आत्माको तपाईँले बप्तिस्मा पाउनुभयो, अन्य भाषाहरू पनि बोल्नुभयो तपाईँले है। अनि तपाईँ त्यहाँबाट ढल्नुभयो, ढलिसकेपछि यहाँ ढल्नु भएको थियो, तपाईँको आत्मा बाहिर निक्लेको थियो, ट्रान्समा जानुभएको थियो, आत्मा बाहिर निक्लेको थियो, तपाईँको के भएको थियो, के देख्नुभयो त्यहाँबाट भन्नुहोस् त।
एकदम स्वर्गबाट परमेश्वर आएर मलाई एकदम सान्त्वना आनन्द दिनुभयो। अब धैर्य गर छोरी, म छु तिम्रो साथमा भन्नुभएछ है।
अनि के के देख्नुभयो, देख्ने भएको कस्तो हो आकार तपाईँले सबै भन्नुहोस् ल।
यस्तो यस्तो के सेतो होइन, एकदम सरल भएर आउनुभएको थियो होइन।
सेतो सेतो वस्त्र लाउनु भएको थियो, अनि कपालहरू पनि थियो, घाँटीहरू कपाल थियो।
वस्त्र लगाएर सेतो आउनुभएको थियो। हजुर थियो,
अनि उहाँले अब तपाईँ यहाँ ढलेपछि सुन्नुहोस् है, अनि तपाईँ यहाँबाट ढलिसकेपछि तपाईँ बाहिर निक्लिनु भएको थियो, तपाईँ बाहिर निक्लेर माथि माथि बादल गएको देख्नुभयो, बादल हुँदै जानु भएको, बादल पनि देख्नु भएको।
त्यस्तो देखेको देखेँ।
अनि त्यहाँबाट के के देख्यो भने सबै देखेको भन्नु ल, भनेको पनि
अनि सबै अनि आनन्द आएको, कस्तो रमाइलो के माथि गएर त होइन, परमेश्वरको साथमा हिँडेर होइन, त्यस्तो आनन्द देखिँदो रहेछ।
के के देख्नुभयो यहाँबाट? हजुर।
र आज म धेरै खुसी छु कि परमेश्वर यहाँ चाहिँ पाएँ जस्तो लाग्यो कि मलाई चाहिँ।
अनि तपाईँले येशूलाई देख्नुभयो, अनि मान्छे तपाईँले गेटहरू के के देख्नुभयो?
देखेँ
यहाँबाट बादलबाट तपाईँ हुँदै जानुभयो होइन, अनि सबै भन्नु
बादलबाट हुँदै गएर म बिचमै फर्किएँ, तर पुरै जानु पाइनँ।
बिचमा के देख्नुभयो त्यहाँबाट?
त्यो कस्तो रमाइलोहरू त्यस्तोहरू यात्राहरू देखेँ। अनि मलाई अब म सम्हाल्न सक्ने क्षमता दिनुभयो परमेश्वरले
Covered with bright lightning.
तपाईँले येशूलाई त्यो देख्नुभयो, येशूलाई कहाँ बादलमा देख्नु भएको?
होइन। हो,
बादलमा कस्तो देख्नुभयो भन्नुहोस् त, येशूको कस्तो देख्नुभयो?
सेतो यस्तो सरप के सेतो वस्त्र लगाएको, अनि कपाल यति यति भएको, अनि त्यस्तो देखेँ मैले अहिले पनि।
सेतो वस्त्र लाउनु भएको थियो। अनि उहाँले के भन्नुभयो? हजुर
अनि छोरी नआत्तिऊ तिमी, म छु तिम्रो साथमा भन्नुभयो।
हजुर,
अनि अघि नै पनि त्यस्तै भन्नुभएको थियो मलाई होइन।
आवाज आएको थियो अघि नै पनि।
अनि जतिखेर
आमेन। उहाँले आज उहाँले आएर डिप्रेसनको रोगबाट पनि छुटकारा पाउनुभयो। दोस्रो कुरा उहाँले के भन्नु, यहाँ आइन भने म बाँच्दिनँ पनि भन्नुभएको थियो। यहाँ आएर अब बाँच्ने आशा पायो भने यहाँ आएर यति मात्र होइन, येशूलाई पनि देखेर जानुभयो। जिजस इन्काउन्टर मुभमेन्टमा आएर उहाँले येशू उहाँ यहाँबाट ढल्नुभयो। ढलिसकेपछि उहाँको आत्मा बाहिर निक्ल्यो। निक्लेपछि आत्मा बादल हुँदै हुँदै माथि गएर त्यहाँबाट येशूलाई उहाँलाई बादलमा, बादल देख्नु भएको तपाईँले, बादलमा उहाँलाई सेतो वस्त्र लगाएको, कपाल भएको, अनि येशूलाई देख्नुभयो। अनि येशूले पनि उहाँ कति कुरा उहाँलाई भन्नुभएको रहेछ। उहाँलाई भन्नुभयो छोरी साहस गर भनेर, म तेरो साथमा छु भनेर। अनि येशू त जिउँदो हुनुहुन्छ। आमेन, आमेन। येशू त जिउँदो हुनुहुन्छ। हालेलुया, आमेन।